धमाधम काम सुरु भइसकेको छ। सपोर्ट गरिदिनु पर्यो guys, I need your support please. कुल्फी यति लिएर आयौँ गाइज। अब यसरी तरकारी भर्ने अनि त्यसपछि यसलाई टक्क बन्द गरिदिने अनि समोसाको सेप बन्छ गाइज।
Wow, clap for her, guys. Rabi Gogo. Rabi.
Hello everyone, नमस्ते सबैजनालाई अनि स्वागत छ रोजिना थापा युट्युब च्यानलमा सबैजनालाई, यानि कि मेरो युट्युब च्यानलमा। आज चाहिँ म बनाउँदैछु समोसा। म भनेर भन्न त मिल्दैन, मलाई पछाडिबाट आएर फेरि ट्वाङ्ग पारेर ठोक्न सक्छन्। समोसा म मात्रै होइन, हामी मिलेर बनाउँदैछौँ गाइज। आज घरबाट बुवाले चाहिँ अस्ति नै एक बोरा आलु पठाइदिनु भएको थियो नि। आलु देख्ने बित्तिकै मैले यस्तो कि समोसा कि परोठा भनेर सोचेको थिएँ, तर अहिलेसम्म बनाउनु चाहिँ सकेको थिएन, पाएको थिएन, भ्याएको थिएन, जे भने पनि भयो। अनि अब चाहिँ आलु सकिन आँट्यो, अनि अब चाहिँ यसरी हुँदैन, हामीले समोसा जसरी पनि बनाउनै पर्छ गाइज भनेर हामी बनाउँदैछौँ समोसा। अनि अहिले चाहिँ सुजन र म छौँ, अनि आलुहरू बसाउने यताउता अलिअलि ठ्याक्ल्याङ ठुक्लुङ गर्दै गर्छौँ। पवन पनि छ, पवन म सुजन छौँ। अनि आलु बसाउँदै गर्ने, यताउता के के गर्दै गर्ने, एकछिनमा दिदीहरू पनि आउनुहुन्छ। अनि त्यसपछि म तपाईँहरूलाई फेरि देखाउँछु को को हुनुहुन्छ भनेर गाइज आज। अनि हामी चाहिँ बनाउँदैछौँ समोसा। अनि कस्तो हुन्छ तपाईँहरू पनि अन्तिमसम्म भिडियो हेर्नुहोला अनि बनाएर खानुहोला तपाईँहरू पनि घरमा। अनि हामी चाहिँ कस्तो समोसा बनाउँछौँ त भनेर हेर्नुहोला। सुजन आउने आइ भन, मास्टर सेफ तिमी। अनि सुजनलाई चाहिँ अब समोसा बनाउनु तिमीलाई आउँछ आउँदैन? हामीले बनाउनु चाहिँ बनाएको थियौँ लकडाउनमा गाइस, पहिला गाउँमा एकदमै मिठो भएको थियो। कहाँ हेर्नुपर्ने, यता हेर्नुपर्ने, यता हेरेर यहाँ हेरेर बोल त, आइ भन तिमी सबैजनालाई।
खोइ को छ सबैजना?
नमस्ते, म सुजन थापा भन।
नमस्ते, म सुजन थापा, कक्षा 10, रोल नम्बर 2।
आज चाहिँ हामी बनाउँदैछौँ समोसा।
आज चाहिँ हामी समोसा बनाउँदैछौँ।
हेर्नु होला गाइज, अन्तिमसम्म भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्लिज गाइज। हामी चाँडै 1K पुर्याउनु पर्छ। अनि त्यसपछि मोनिटाइज गरेर पैसा कमाउनुपर्छ। फेरि अर्को हामी मोमो खान्छौँ, एक दिन मोमो बनाउँछौँ अनि त्यसको पनि भ्लग बनाउँछौँ गाइज। Stay tune. Pawan high भन।
हो, भयो भयो।
ल, उसको हाई चाहिँ त्यति हो गाइज। कस्तो मोटो के, म कस्तो मोटो देखिएको, कति मोटाएको म।
म पनि त मोटाएको नि।
खै तिम्रो बाइसेप देखाउ त। अब हेर, तिम्रो भन्दा मेरो ठुलो हात छ त, हात त फेरि।
हेर्नु नि। यस्तो देखाउनुपर्छ, यस्तो।
ओके गाइज, अब यसरी बसेर हुँदैन, भिडियो मात्रै बनाएर हुँदैन, हामी समोसा बनाउनु फटाफट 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 लागिहाल्छौँ। म आलु बसाउँछु गाइज, त्यसपछि हामी लिन जान्छौँ मटर, किनभने मटर छैन हामीसँग। अनि के के जान्छ, के के चाहिन्छ, मैदा छ अलिकति, तर फेरि ल्याउनुपर्छ। ओके गाइज, हेर्दै गर्नु होला त हामी के के गर्दै जान्छौँ भनेर। ल गाइज, अब लागौँ यस्तो लगाएर। पुरै तयारी त हुनु पऱ्यो नि त। के सपनाको कुरा सुनाउँदैछ सुजनले, तर म इग्नोर गरेर भ्लगमा फोकस गरिसकेँ गाइज, किनभने सपनाको कुरा सुनेर हुँदैन, भ्लग बनाउनुपर्छ, यसरी हुँदैन। अनि यो चाहिँ चुट्टेको रहेछ, यहाँनिर मैले गाँठो पारिसकेँ, केही छैन, हामीले गरिबी देखी हे। अब यति चुटिँदै नयाँ कुदेर गरेर ल्याउने कुरा त भएन, यहाँ बाँधेर भए पनि काम चलाउनु पर्यो, कोही बात नहीं।
गर्नु भनेर।
ये हम लोगों ने गरीबी देखी है।
अब बसाउँछु आलु गाइस, अनि आलु बसाएपछि अरू के के चाहिने कुराहरू हुन्छ, प्याज स्याज काट्नेदेखि लगेर के के हुन्छ, स्टेप बाई स्टेप हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियो चाहिँ हेरेर साथ दिनु पर्यो, सेयर गरिदिनु पर्यो, कमेन्ट लाइक गरिदिनु पर्यो। दुःख गरेर भिडियो बनायो अनि एडिट गर्न टाइम लाग्छ क्या, झ्याउ पनि हुन्छ, लास्टै टाइम पनि लाग्छ, मेहनत पनि लाग्छ। अनि रातभरि बसेर एडिट गऱ्यो अनि भिडियो लगायो, अनि भ्यू चाहिँ बल्ल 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 100 भ्युज जान्छ कि गाइज। त्यस्तो त भएन नि त, 100-150 भ्युज त पनि आफैले हेरेर होला। सपोर्ट गरिदिनु पऱ्यो guys, I need your support please. Okay, अब हामी बसाउँछौँ आलु, एक कुकर आलु, अनि त्यसपछि के के हुन्छ हामी भन्दै जान्छौँ। कसले वर्ल्ड कप हेर्दै हुनुहुन्छ गाइज, अनि को को कसको फ्यान हो भनेर कमेन्ट गर्नुहोला।
ओके।
हाम्रो खेतमा फलेको आलु देख्न सक्नुहुन्छ, ठुलो ठुलो चाहिँ हामीले अस्ति छानेर खाइसक्यौँ, यो चाहिँ सानो सानो बाँकी रहेको गाइज। अनि यो जुल्फी चाहिँ मैले अस्ति भर्खरै काटेको, अनि यस्तो रिग्रेट भइरहेको छ, कम्मरसम्म आउने कपाललाई छप्काएर मैले त्यति पारेको छु। दुई कुकर आलु चाहिँ बसाइसकेको छु गाइज मैले, किनभने आलु चाहिँ अलिक धेरै नै चाहिन्छ, अलि धेरै बनाऊ समोसा बनाएको बेला टन्न बनाएर खाउँ भनेर हामीले दुई कुकर आलु बसाइसकेको छौँ गाइज। अनि बाँकी अब हामी मटर लिन जान्छौँ। हेराइ हुँदैछ वर्ल्ड कप, कसले जित्छ?
कसले जित्ला?
यहाँ देखिनस् किङ
ओहो के बोलिसक्नु छ त अब? वर्ल्ड कप कसले जित्छ अरे?
रवि लामिछाने।
हामी चाहिँ जाँदैछौँ मटर खरिद गर्नलाई। नि यस्तो घाम लागिरहेको छ चर्को, अघि भर्खर पानी परेको थियो, फेरि घाम लागिसकेको छ एकैछिनमा। यो मान्छे चाहिँ दिनभरि सुतेर भर्खरै उठेको।
अँ
अनि हामी लिएर आउँछौँ मटर, के के मटर, मैदा, अनि त्यसपछि
समोसा किनेर ल्याउनु सिधै।
समोसा किन ल्याउने? मटर मैदा अनि त्यसपछि के अरे
यसले मलाई चिन्यो भने यसले फेरि मलाई उसले त्यही गर्छ।
बदाम पनि लिएर आउँछौँ गाइज। अनि त्यसपछि फेरि will continue है त। बाउ छोरा भेट भयो। यो चाहिँ पुरै छाला र हड्डी मात्रै बाँकी थियो, यसले स्याहार गरेर यतिको बनाएको भनेर भनिन्छ। बजारमा तेल भयो गाइज, मैदा यहाँ छैन रे साउनीकोमा, त्यही भएर हामी अर्को पसल जाँदैछौँ। मटर दाना र मैदा अन the way guys. कपालले मलाई धोका दियो। हामी कुल्फी, गर्मी यति छ कि हामी कुल्फी खाँदैछौँ। मुख हेर्नुहोस् को कुल्फी खाँदाको यस्तो हुँदैछ गाइज। घाम चाहिँ एकदमै टलक्क टलक्क टल्किरहेछ। आलु पाक्यो है गाइज, आलु पाक्यो। यहाँ तयारी हुँदैछ हाम्रो मैदा मुछ्नलाई। आइसक्नु भएको छ हाम्रो जवान सुजन थापा। सल्युट गर। आलु चाहिँ पाकेर सेलाउनु राखिसकेको छ गाइज। अनि त्यसपछि यहाँनिर मटर उमाल्दैछु म। अनि यहाँनिर फेरि बदाम पनि भुट्न तयारी हुँदैछ। अनि भाइ साहबले चाहिँ पिठो, अनि भाइ साहबले पिठो मुछेको मुछेको हुनुहुन्छ यहाँ बसेर दुईवटा हातले। के भन्न चाहनुहुन्छ?
पिठो पिठो
प्याजले रुवाएर हालत त्यस्तो छ गाइज। अरू केले रुवाउन नसके पनि प्याजले चाहिँ अवश्य पनि रुवाएरै छाड्यो। प्याज काटेर रुँदा रुँदा गरेपछिको हालत हो गाइज। अनि त्यसपछि मैले चाहिँ आलु निकालेर सेलाउन राखिदिएको छु। सेलाउँदैछ प्याज चाहिँ यति बनाएँ मैले। अनि एकछिन पानीमा राखेको कि पानीमा राख्यो भने चाहिँ अलिक आँसु कम आउँछ कि भनेर, धेरै रोइसकेँ म। अनि त्यसपछि यति मात्रै पार्दा पार्दै आँसु आँसु भइहाल्यो कि गाइज। अनि त्यही भएर यति यसो टुक्रो टुक्रो पारेर राखेँ। अनि बदाम भुटेर यति छ। अनि यहाँनिर हुँदैछ। गाइजहरू आउँदै हुनुहुन्छ। अनि गाइज आएपछि म फेरि भिडियो बनाउँछु है त। त्यतिन्जेल चाहिँ म मोबाइल चार्जमा राख्छु।
Hello, welcome to Rosie's vlog.
Hello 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 hello, welcome मेरो भ्लगमा। हेलो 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 गाइजहरू आइसक्नु। पर्दा खोलेर उज्यालो बनाउँदै झन् भ्लग बनाउँदै थिएँ म। हाई हाई भ्लगमा स्वागत छ।
Hello, thank you, thank you.
यो बजेर भ्लगमा सुनेन। हेलो हेलो भ्लगमा स्वागत छ।
Hello,
किच्चक एकै नम्बर र किच्चक होइन।
ल है गाइजहरू पनि आइसक्नु भएको छ।
स्वागत छ है, स्वागत छ है, स्वागत छ। फेरि।
डिप्रेसन.
अब धमाधम सुरु हुन्छ हाम्रो पकाउनलाई वान बाई वान गाइज। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा गिफ्ट रेडी पारेर राखिदिएको छु। यो तास्ने गिफ्ट हो। धमाधम काम सुरु भइसकेको छ। काममा लागौँ गाइजहरू, काममा लागौँ। आलु तास्ने काम हुँदैछ यहाँनिर।
त्यो समोसा नि खान्न भन्दा।
हामी दुईजना चाहिँ
हाई हाई, welcome welcome भ्लगमा।
हेलो।
गाइजहरूले चाहिँ आलु तासिसक्नु भयो नि। मैले बक्सेसमा चाहिँ के दिएको छु मैले गाइजहरूलाई? आलु तासिसकेको बक्सेसमा चाहिँ मैले कोक दिएको छु है, Coke दिएको छु।
हामीलाई छोडेर भन्ने। Thank you.
A few moments later.
समोसाको किमा मोल्ने काम हुँदैछ यहाँ हाम्रो थापा दाजुबाट। यता कटिङ हुँदैछ कार्कीबाट अनि थापाबाट। सेफलाई काट्ने र सेफ भन्दैनन् बहिनी।
हो, आज भन्छन्।
ल गाइस, हामीले चाहिँ तेल र बेसार पनि झानेर यहीँ लगाइसकेको छौँ, किनभने नपकाउने। ल उहाँले चाहिँ मिठो अचार बनाउनु भयो भने मिठो हुनसक्छ आज।
म चाहिँ आज जज गर्छु।
जहिले पनि यहाँनिरको किचनमा जहिले हामी भेला भएको बेला सबिना दिदी मात्रै किचनमा हुनुहुन्थ्यो। आज सबिना दिदी बहिष्कार, सबिना दिदी बहिष्कार, नो नो, सबिना दिदी बहिष्कार गर्दैछौँ आज। सबिना दिदीलाई रेस्ट गराएर हामी कुकम्यान बन्छौँ है त। आज कस्तो हुन्छ हेरौँ गाइज।
कुछ नहीं होगा, कुछ नहीं होगा तुम लोगों से, सब मुझे ही करना पड़ेगा, सब मुझे ही करना पड़ेगा।
गर्नुभएको छ हाम्रो चिफ गेस्ट विशाल कार्की। ताली। भर्खरै आउनु भएर उहाँ चाहिँ खाँदै हुनुहुन्छ। यता तरकारी रेडी भइसक्यो गाइज। अब
ये क्या तमाशा लगा रखा है तूने? ये तस्वीरें दिखाकर क्या साबित करना चाहता है तू?
हामी पिठो बेल्ने गाइज। यहाँनिर चाहिँ तेल तेल तात्दैछ गाइज। अनि अब पिठो बेल्ने स्वाइँ स्वाइँ, अनि त्यसपछि समोसाको सेप बनाउने अनि च्वाइँ पारेर पकाउने।
मैले हात धोएँ, अब यो ठिकै।
आज चन्द्रमा चाहिँ वाइट वाइट लाएर बसेका छौँ, एकदम ट्विन भयो।
यस्तो छ गाइस, यता ब्राउन दिदीको,
ब्राउन
यस्तो अर्को।
यता ग्रिन, यता ब्लू, अनि
यता।
ल, सुजन चाहिँ यहाँ बेल्न सुरु गरिसक्यो। सुजन चाहिँ यहाँनिर बेल्नमा माहिर भएर बेल्दैछन्। हामी चाहिँ अब यहाँनिर किमा लिएर समोसाको सेप बनाउँदैछौँ। अनि त्यसपछि यहाँनिर तेल तात्दैछ गाइस, त्यसपछि हामी झ्वाइँ पारेर समोसा बनाउँछौँ। गाइस, हामी चाहिँ समोसा बनाउन सुरु गरिसक्यौँ। अनि म बनाउँछु, तपाईँहरू हेर्नु होला कसरी बनाउने भनेर। हामी बनाउँदैछौँ गाइस। अनि यसरी गोलोलाई चाहिँ यसरी बिचमा काट्ने अनि सेप बनाउन सजिलो हुन्छ। नजिक ल्याऊ क्यामेरा भन्ने कि। त्यसपछि यसलाई चाहिँ यसरी बन्द गरिदिने, एक पाटो चाहिँ बन्द गरिदिने ठ्याक्क। अनि त्यसपछि यहाँनिर यसरी हो हुन्छ, त्यसरी सेप
म्याम यस्तो हो।
भएन, फेल फेल।
घरमै खाने त हो।
जिरो यता त के हो यस्तो?
यस्तो बनाउने अनि त्यसपछि यस्तो सेप हुन्छ। यहाँ बाँकी रहन्छ। यहाँनिर चाहिँ हामीले किमा भर्नुपर्छ, यो तरकारी भर्नुपर्छ। अनि अघि बनाएको हामीले तरकारी चाहिँ यहाँनिर यसरी भर्छ।
वा, हाम्रो दिदीले सेवाली बनाउनु।
यसरी तरकारी भर्ने अनि त्यसपछि यसलाई टक्क बन्द गरिदिने अनि समोसाको सेप बन्छ गाइस यसरी। ल।
वा, clap for her guys.
एउटा सेफाली पनि चाहिन्छ। होइन, जस्तो आउँछ त्यस्तै हामी चाहिँ एउटा यस्तो घोडा जस्तो भयो त घोडा। अब दुईटा खुट्टा बनाउने भइहाल्छ।
हामीले जसो तसो ट्राई गरेर यतिको सेप बनाएको छौँ। अनि मैले फर्स्ट ट्राई गरेको यति चाहिँ पाक्यो। हेर्नु त, यतिको हेर्नु भने देखिएको छ नि। घरमा यतिको बनाउनु भनेको पनि राम्रै कुरा होला। अब यसलाई फेरि अर्को लगाऊँ। तेल अलि ग्यास सानो छ, त्यही भएर तेल तात्दै छैन। बनाउँ है गाइज। ल, उता गाइजहरू बनाएको बनाइ हुनुहुन्छ। सुजनले यहाँ बेलिसकेर पनि बहादुर भएर बसिरहेको छ। अनि यहाँ चाहिँ गाइजहरू कन्टिन्यू बनाइराख्नु भएको छ।
अहिले त हामी त
Good job guys, good job, good job guys.
एक दुईजना मान्छेलाई त समोसा
त चाहिँ के भन्छ सेपा? यता लागि परेछ, कस्तो छ?
राजाजी।
छुपछुपके चाख्न नै भ्याइसकेछ। कस्तो रहेछ? तिमी र म चाखौँ न दुईजना, कसैलाई नदिकन हामी चाखौँ, चाखौँ है, कसैलाई नभनी गाइस। मिठो भयो।
ल, यो 10वटा चिट्ठा छ होइन, हामीले के अरे त्यो फिल्म के अरे खेल्ने डमसराज के हो खेल्ने चाहिँ 10जना। यहाँ 10वटा चिट्ठा छ, 5वटा रवि, 5वटा हर्के, को हर्के को रवि पर्छ, रवि रवि एकपट्टि, हर्के हर्के एकपट्टि। सुरुमा प्रकाश टिप्पा हर्के पर्छ कि रवि पर्छ? ल प्रकाश एकछिन पाउनु है। हर्के पर्यो।
ए रवि दिदी, रवि हर्के।
रविको रवि नै आएछ।
ल रवि हर्के एकपट्टि छुट्टी गर्ने।
हर्के हर्के पनि।
हर्के हर्के ल।
ल ल न।
हल पऱ्यो, देखिन्छ कि देखिरहेको छ।
यो ठाउँ त गाइस कसैले।
आउनु सबैले दिदी, तपाईँ र म अब। तपाईँ र म।
रवि रवि बाबा।
रवि रवि रवि।
गाई चाहिँ यति पाक्दैछ हाम्रो समोसा, यहाँनिर चिया पाक्दैछ। अनि यति तरकारी बाँकी रह्यो नि, हामीले फेरि पानीपुरी खाने डिसिजन गरेर पानीपुरीको झोलको लागि ल्याएको छौँ। अनि यहाँनिर पानीपुरी पनि छ गाइज। अनि यता चाहिँ डमसरस खेल्दैछन् सबैजना। क पछि अर्को अक्षर के छ बुझाउन खोज त। क नै छ, क क क क नि क
क
हार्यो हार्यो हामी त, कति गाह्रो दिएछन्। किचन किचन क सबिना दिदी स ककस कर्कस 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 ए बल्ल भयो ए सबिना दिदीलाई रेस्ट्रिक्ट गरेको किचनमा फेरि लास्टमा सबिना दिदी नभइकन किचन चलेन गाइस।
मेरे बच्चे, मैंने तुमसे कहा था। सब मुझे ही करना पड़ेगा।
घुमी फेरि आइहाल्नु भयो। अनि यति बन्दैछ, चिया बन्दैछ, पानीपुरीको पानी बन्दैछ, सङ्घर्ष छ। उता हामी डमसरेस पनि खेल्दैछौँ, भ्याइ नै भइछ guys. Yes, panipuri in the making by Sabina Thapa.
पानीपुरीको पानी बनिसकेको छ। यहाँनिर चाहिँ यति अघिको तरकारी बाँकी छ अनि पानीपुरी पनि फुलाउँदैछौँ। अनि समोसा चाहिँ यति पाकिसक्यो गाइस, देख्न सक्नुहुन्छ एक थाल एक नाङ्लो। फाइनल्ली समोसा खाने टाइम आइसकेको छ गाइस। कस्तो लाग्यो भन्नु होला सबैजनाले।
मिठो।
कस्तो लाग्यो? ए त खानामै ध्यान छ। कस्तो लाग्यो गाइस?
दामी।
कस्तो छ? कस्तो छ? खानुभएकै छैन त?
एकदम मिठो छ।
खोइ त खानुभएकै छैन।
खाइसकेँ।
ए हो, कस्तो छ?
म चाहिँ एकदम टेस्ट गरेर खाएको छु।
कस्तो छ?
ए गजब।
ल घरमै बसेर खाँदाखेरि हुने, ए घरमै बनाएर खाँदाखेरि मिठो हुने रहेछ।
त्यो देखाउनु दाइलाई एकचोटि फेरि। दाइ चाहिँ त्यहाँ कुखुराको मासुको भिडियो हेर्दै समोसा खाँदै हुन्छ।
म खान्छु है त गाइस भन्ने।
बदाम बुला हो।
मिठो भयो, मिठो।
म त अगाएँ हो भने।
समोसा राउन्ड सकेर हामी पानीपुरी राउन्डमा लागिसकेका छौँ गाइज।
मेरो चिया खाइसकेर पानीपुरी ओइ दामी छ गाइस पानीपुरी झोल।
पानीपुरी खाम कस्तो हुन्छ त गाइज? ल ल भैयाजी ल।
चम्चा चाहिँ अझै ल्याउनु पर्थ्यो नि।
हामी चाहिँ खान्छौँ गाइज, तपाईँहरू हेर्नु होला।
पानी।
ल ल खाएर भन कस्तो छ?
मलाई दुईटा आदि बनाइदिनु।
कस्तो छ?
मलाई बनाइदिनु दुईटा आदि।
कस्तो छ गाइज? ल ठिक छ खाऊँ।
A few minutes later.
ल गाइज, समोसा खाँदा ओर्दा अनि रमाइलो गर्दा गर्दै राति भयो।
Finally we are leaving.
Finally हो।
Finally हामी जाँदैछौँ।
ल गाइजहरूलाई पनि thank you so much for watching. Subscribe गर्नु होला।
हेर्नै भएको छैन, हेरेर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। हिजो दुईटा सब्सक्राइबर बढ्यो होला, दुईटा बहिनीहरूलाई भन्नु।
उताबाट गाडी आएर फेरि
सब्सक्राइबर अहिले बढ्दैछ मेरो। Thank you so much for watching. Bye bye. केही भन केटाहरू।
Thanks for watching. Please subscribe.